नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विशेष परिस्थितिमा सरकारको नेतृत्व एमालेको 2 महिना नेतृत्व सम्हालेको 2 महिना पूरा भएको छ। यो अवधिमा मन्त्रीमण्डल विस्तार नगरेर आलोचित बने पनि केही महत्त्वपूर्ण कामहरू सम्पन्न भएको दावी सरकारी पक्षले गरेको छ। कोरोना महामारी नियन्त्रण, कोरोनाबाट प्रभावितका लागि राहत प्याकेज, हाम्रा भन्दा राम्रालाई नियुक्ति जस्ता विषय समेटेर प्रधानमन्त्रीको सचिवालयले 15 बुँदे उपलब्धिहरू सार्वजनिक गरेको छ। एक रिपोर्ट।
पाँच दलीय गठबन्धनको सहयोगमा कंग्रेस सभापति शेरबहादुर देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। मन्त्रीमण्डललाई पूर्णता दिन नसकेर आलोचित बनेका देउवाले सचिवालय मार्फत 15 बुँदे उपलब्धि सार्वजनिक गराएका छन्, जहाँ कोरोना नियन्त्रणमा भएका कामलाई प्राथमिकतामा राखिएको छ। शनिबार सार्वजनिक गरेको 15 बुँदे सूचीमा कोरोना भाइरस विरुद्धको अभियान सफल बन्दै गएको र खोपको व्यवस्थापन राम्रो भएको विशेष प्राथमिकताका साथ उल्लेख गरेका छन्। कोरोना महामारी नियन्त्रणलाई उच्च प्राथमिकता, योग्य र अनुभवी व्यक्तिलाई सही जिम्मेवारी दिने नीति अनुरूप विद्युत प्राधिकरणमा कुलमान घिसिङ र योजना आयोगमा विश्व पौडेलको नियुक्ति लगायतलाई आफ्नो महत्वपूर्ण उपलब्धि ठानेका छन्। 18 वर्ष मुनिका बालबालिकालाई दिइने 40 लाख मात्रा मोडर्ना खोपको टुङ्गो लागेको उल्लेख गरेका छन्। त्यस्तै कोरोनाबाट प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि विशेष प्याकेज ल्याएको प्रधानमन्त्री देउवाले उल्लेख गरेका छन्। सरकारले उल्लेखनीय काम गरेको दावी गरे पनि सन्तुष्ट हुने अवस्था नरहेको अधिकांशको प्रतिक्रिया छ। प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले त देउवा सरकारलाई असफल नै भनेका छन्।
पूर्ण असफल। शेरबहादुर देउवाको जस्तो असफल यो 2 महिने कार्यकाल त मैले देखेको छैन नेपालको इतिहासमा। बजेट होलिडे भन्ने कहिल्यै पनि भएको छैन। सामान्य यति कुरासम्मको हिसाब राख्न नसक्ने मान्छे, 2 महिनासम्म सरकारको पूर्णता दिन नसक्ने मान्छे, पार्टी फुटाउनका लागि एउटा विधेयक जहाँ 20% यो 73को राजनीतिक दल सम्बन्धी विधेयक ड्राफ्ट गर्ने हामी नै हो नि। कत्रो गम्भीरतापूर्वक छलफल गरेर लोकतन्त्र बलियो हुनलाई दलहरू बलियो हुनुपर्छ, दल फुट्ने कुरा रोक्नुपर्छ भनेर लेख्ने अनि ती लेख्ने दलसँग कुनै सहमति नै नगरी आज संसद विघटन, आज संसदको चाहिँ अन्त्य गरेर अनि 12 बजे विधेयक अध्यादेश ल्याउने, 2 बजे दल दर्ता गर्ने। त्यसकारण योभन्दा असफल सरकार त नेपालको इतिहासमा मैले देखेकै छैन।
तर सत्तापक्षका नेताहरूले भने देउवा सरकारको बचाउ गरेका छन्। देउवा सरकारले अहिलेसम्म आलोचना गर्नुपर्ने गरी कुनै पनि काम नगरेको सत्तारूढ दलहरूको दावी छ।
कुरा छ। अब सफलता भनेको असफलता भनेको त हामीले संविधानमा लेखेको छ। आजको संविधानमा जनता सार्वभौम, त्यसको निर्णय गर्ने जनता हो नि। हामीले 74 सालमा चुनाव गरेर हामी हारे नि, जनता निर्णय दियो केपीको पक्षमा, त्यसलाई मान्ने हो डेमोक्रेसीमा। उतार चढाव हुन्छ, असफल पनि हुन्छ, तर 2 महिनामा शेरबहादुर देउवाजीको मूल्याङ्कन गर्न मिल्छ अहिले हामीले, जबकि हामी सरकारमा जाने इच्छा नै थिएन। यसको सबै यो रोगको केन्द्रबिन्दु, यसको उद्गम स्थल इपिसेन्टर भन्छ नि, इपिसेन्टर हाम्रो भूगोलमा चाहिने भूकम्पको त्यो महाभूकम्प इपिसेन्टर भनेको आदरणीय तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीजी नै हो। आज उहाँले गर्दाखेरि यो सबै राजनीतिक तरल अवस्था आएको हो नि।
66 दिनमा गर्ने काम गर्नुभयो, किनभने त्यो 66 दिनमा कति गर्ने, यो उत्पात हुन्छ भनेर त मैले भनेको थिएँ। खालि एउटा राम्रो काम ओलीलाई हटाइयो गजबसँग, किनभने पस्तगामी काम गर्न थाल्नु भएको थियो, संविधान चिथोर्न थाल्नु भएको थियो, संविधानका प्रत्येक धारालाई निष्क्रिय पार्न खोज्नु भएको थियो, संसदीय सुनवाई खतम पार्न खोज्नु भएको थियो, महाभियोगका धाराहरू निष्क्रिय पार्न खोज्नु भएको थियो। यी सबै कुरालाई सच्याउने काम गरेर अर्को के काम गर्नुभयो? कोभिड-19 को उपचारलाई तीव्रताका साथ अगाडि बढाउनु भयो। अब तेस्रो काम गरिँदैछ। अब मन्त्री परिषद थोरै बनायो भने तपाईँलाई किन टाउको दुख्यो भने 6जना मन्त्री भए पुगिहाल्छ नि त, चलिरहेको छ, 2 महिना त चल्यो त।
राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षितले भने देउवा सरकार असफल भएको आरोप लगाएका छन्।
पहिले नै चारचोटि असक्षम भनिसक्या, यसपालि त खत्तम नै पारे, आफ्नो नाम त यिनले त खत्तम नै पारे। अब त यिनी मात्रै होइन, दुःख लाग्छ मलाई, कङ्ग्रेस पार्टी डुब्दैछ यिनीसँग, कङ्ग्रेस पार्टी यिनीसँग डुब्दैछन्। किनभने इलेक्सनमा जाँदाखेरि अब कङ्ग्रेस पार्टी हेर्दाखेरि मान्छे देउवाको काम हेर्छन्। र अब हो 5 दल गठबन्धन नै पुरा असफल भएको, यसमा त कोही डाउट छैन। 5 दल गठबन्धन पुरै असफल भएको हो, यी सबैलाई असर त पर्नेवाला छ। तर प्रधानमन्त्रीको नाताबाट र बेकम्बा कामै बेकम्बा भने कामै नगर्ने त्यस्तो नेता भएपछि खत्तम भइहाल्ने। त्यसैले नि अब कङ्ग्रेस पार्टीलाई नि ठुलो धक्का पर्छ, डाउट छैन। र अरू 5 दलका गठबन्धनलाई पनि यसमा पर्यो, यो कोही पनि अब चाहिँ उम्किन पाउँदैन, किनभने सबै यसमा दोषी छन्। अहिलेसम्म किन चाहिँ मन्त्री दिन सके? एउटा माधव नेपालको मोहको लागि चाहिँ नि यिनीहरूले चाहिँ नि देउवाले यसो गर्ने हो। आफूले चाहिँ नि जसो चाहिँ जसपाबाट मन्त्री लिनु पर्थ्यो, अब आफ्नो आफ्नो कङ्ग्रेसबाट दिनु पर्थ्यो र चाहिँ नि एमालेबाट लिन सक्नु पर्थ्यो, त्यति गरेर अगाडि बढ्नु पर्दैन थियो।
सरकारले बाढी, पहिरो र डुबान पीडितको युद्ध स्तरमा उद्धार तथा राहत र पुनर्स्थापनालाई प्राथमिकता दिएको, कर्मचारी, शिक्षक, सेना, प्रहरी, स्वास्थ्य सेवाका कर्मचारीको तलब वृद्धि गरेको पनि सूचीमा उल्लेख गरिएको छ। क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 भत्ता, अति विपन्न गरिब घर परिवारलाई 10,000 रुपैयाँका दरले राहत वितरण सुरु गरिएको पनि सूचीमा उल्लेख छ। भूमि आयोगको गठन, एमसीसीमा राष्ट्रिय सहमति निर्माणको पहल, प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन अनौपचारिक छलफल र संवाद लगायतका विषय पनि देउवा सरकारको सफलताका रूपमा लिइएको छ। प्रतिस्थापन विनियोजन विधेयक मार्फत आन्दोलनमा घाइते भई यथोचित उपचार नपाएकाको उपचार व्यवस्था, अङ्ग भङ्ग भएकालाई क्षतिपूर्ति र परिवारका एकजनालाई रोजगारीको व्यवस्था गर्ने वातावरण सृजना भएको दावी गरिएको छ। सरकार गठन भएसँगै नेपालको उत्तर दक्षिण सम्बन्धलाई सन्तुलित र सुदृढ बनाउनेतर्फ लागेको उल्लेख गरिएको छ। त्यस्तै विगत लामो समय अघिदेखि सम्झौतामा हस्ताक्षर गरेर कार्यान्वयनको प्रक्रियामा रहेको अमेरिकी सरकारको परियोजना एमसीसीका विषयमा पनि सरकारले पहल थालेको बताइएको छ।